रास्वपा माथि संसदमै खनिए महेश बर्तौला। दर्शकबिन, अहिले नेपालको संघीय संसद चिडियाखाना ज्याता प्रतीत हुन्छ। एकअर्का बीच खिच्चातानी छ। संसद आरोप प्रत्यारोप लगाउने थलो भएको छ। यस्तै मंगलबार सदन बैठकमा रास्वपा र एमाले बीच चर्का चर्की पर्यो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको व्यवहारप्रति प्रश्न उठाएका छन्। एकातिर प्रतिनिधि सभाको काम कारबाही बहिष्कार गर्ने, अर्कोतिर संसदीय समितिको बैठकमा भाग लिने प्रवृत्तिका बीच मेल नखाएको बर्तौलाको टिप्पणी छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर यही मूल सदनले दिएको बिजनेस सम्पादन गर्ने संसदीय समितिहरू यहाँ उहाँहरू काम गरिरहनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा सहभागी हुनुहुन्छ। यो संसदमा बहिष्कार गरेको के अर्थ? उनी प्रश्न गर्छन्, के का लागि जनतामा भ्रम पार्न खोज्दै हुनुहुन्छ? यस्तो व्यवहार सुधार्न रास्वपालाई एमाले मुख्य सचेतक बर्तौलाको आग्रह छ। एमालेका मुख्य सचेतक बर्तौलाले संसदको मूल बैठक बहिष्कार गरेर बाहिर निस्केर प्रतिक्रिया दिने गरेको र प्रतिक्रिया दिँदा गलत शब्दहरू प्रयोग गर्ने गरेको भनेर आपत्ति जनाएका छन्। यो संसद बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छत्ताचुल्ल ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका नेता र सांसदहरूका विरुद्धमा गाली गलौजका शब्दहरू प्रयोग गर्नुहुन्छ, उनले भनेका छन्। ती शब्दहरू अशिष्ट रहेको उनको भनाइ छ। अश्लील र अशिष्ट शब्दहरू, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विष ओमन गरिरहनु भएको छ, बर्तौलाले असन्तुष्ट जनाउँदै भने। अहिले संसदको लाइभ चलिरहेको बेलामा सुरु भयो, उहाँहरूबाट के के कमेन्ट आए अनुमान लगाउन सकिन्छ। कतिपय कुरा भन्न गाह्रो छ। उनी आरोप लगाउँदा प्रयोग भएका शब्दहरूप्रति आपत्ति जनाउँछन्। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू प्रयोग गरेर कसैको झट्केलो छोरो, कसैको झट्केलो छोरी, कसैको के, यो खालको बाको नाममा, आमाको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाको नाममा समेत, स्वर्गीय भएकी हजुरआमाको नाममा समेत गाली गलौजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूबाट सङ्गठित तरिकाबाट भइरहेको छ, बर्तौलाले भने। उनले गलत कार्यशैली सुधार्न रास्वपा सांसदहरूलाई उनको आग्रह छ, अन्यथा भविष्यमा आफैलाई भारी पर्न सक्ने उनको चेतावनी छ।